स्पेस संवादको साथमा।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
Namaste everyone and welcome to another episode of Space Sambad. This is Mariam Shah, your regular host. So as always, Saturday based episode मा यहाँलाई हार्दिक स्वागत छ र नयाँ एपिसोड नयाँ श्रृङ्खलाका साथमा हामी उपस्थित भइसकेका छौँ। स्याटरडे बेस एपिसोडमा हामी विशेष गरेर साहित्यसँग रिलेटेड एन्टरटेनमेन्ट बेस हामी एपिसोड गर्ने गर्दछौँ। साहित्य, स्वास्थ्य, कला क्षेत्र यी सम्बन्धित यी क्षेत्रहरूका व्यक्तित्वहरूसँग हामी स्पेस संवादको यो एक घन्टाभरिको अवधिमा चाहिँ कुराकानी गर्ने गर्दछौँ। र आजको स्पेस संवादको मेरो गेस्ट एकदम स्पेसल हुनुहुन्छ। सो उहाँको बारेमा थोरै इन्ट्रो दिनु पर्दाखेरि उहाँ डी सिने अवार्डका अध्यक्ष हुनुहुन्छ, चलचित्र पत्रकार सङ्घका उहाँ पूर्व अध्यक्ष पनि हुनुहुन्छ, गीतकार पत्रकार पनि हुनुहुन्छ। सँगसँगै थुप्रै विधामा चाहिँ उहाँले आफ्नो एक्सपिरियन्स लिनुभएको छ र यही एक्सपिरियन्स सुनाउनका लागि यही लाइफ जर्नी एक्सपिरियन्स आजको यो स्पेस संवादको यो एक घन्टाको अवधिभरमा चाहिँ हामी उहाँको यो एक्सपिरियन्सलाई चाहिँ सेलिब्रेट गर्नेछौँ, यो उहाँको एक्सपिरियन्स सुन्ने नै छौँ। So without any further ado, please allow me to welcome Shanti Priyaji. यहाँलाई धेरै धेरै स्वागत छ, नमस्कार।
नमस्कार।
Thank you so much for coming. सुरुमा त अब टाइम मिलाएर आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
तपाईँले पनि बोलाइदिनु भयो, त्यसलाई पनि धन्यवाद छ। स्पेस फोकेका दर्शकहरूप्रति पनि आभार व्यक्त गर्दछु जसले मेरो कुराहरू सुन्नुहुनेछ।
हजुर, के छ नयाँ नौलो खबर, केमा बिजी हुनुहुन्छ?
होइन, नयाँ नौलो भन्दा नि म मिडियासँग बढी सम्बन्धित भएर मिडियाकै चिजहरूमा बढी केन्द्रित हुन्छु। अनि अहिले चाहिँ मेरो डी सिने अवार्ड भन्ने 15औँ संस्करण होइन, नेपालमा यो 15औँ संस्करण नियमित गर्ने अवार्ड अरू पनि छैन।
हजुर हजुर
त्यस हिसाबमा त्यसकै काम गरिरहेको छु। 31 गते यसको आयोजना हुँदैछ, त्यसमै केन्द्रित छु।
हजुर। तयारी चाहिँ कस्तो भइरहेको छ? किनकि यहाँले भर्खरै भन्नुभयो निरन्तर रूपमा यो संस्करण, यो अवार्डको संस्करण तपाईँले आयोजना गरिरहँदाखेरि चाहिँ तयारी चाहिँ कस्तो भइरहेको छ?
यस्तो हो, हेर्नुहोस्, यो मैले सधैँ गरेपछि मलाई इजिली लाग्छ अहिले त होइन, त्यस्तो म हार्ड धेरै सोच्दिनँ होइन। कसरी हुन्छ अवार्डलाई मर्यादित बनाउनपट्टि मेरो ध्यान रहन्छ, किनभने जतिखेर मैले अवार्ड सुरु गरेँ अवार्डै थिएनन् भन्दाखेरि पनि हुन्छ। पहिला अवार्ड भएको थिए, नभएका होइनन्, तर त्यतिखेर अवार्डहरू सुस्ताएको थियो। सुस्ताएको बेला हामीले अवार्ड उठायौँ। अवार्ड उठाएपछि अहिले यस्तो भयो कि हप्तामा होइन कि दिनदिनै यस्तो पनि अवार्डहरू हुन्छन्, तर सिनेमाको अवार्ड 3-4वटा मात्रै छ, म्युजिक अवार्डहरू बढी हुन्छ। मान्छेले त्यो कुराहरू अलि छुट्याउन सक्नुपर्छ। त्यस हिसाबमा यो निरन्तरता दिनु भनेको एउटा अनुभव पनि सेयर गर्दै जानु हो, आफूले भोग्दै जानु हो होइन।
हो,
त्यसले गर्दा मलाई लाग्छ म त्यस्तो धेरै एकदम म तनावमा छैन,
केही स्ट्रेस छैन भनेपछि, केही पनि तनाव छैन, जो स्मुथली चाहिँ जान्छ यो अवार्ड सो चाहिँ।
हजुर। यो अवार्डलाई चाहिँ कस्तो भने अवार्डको देखिने चिज भनेको फरक कुरा हो। अवार्ड अलिअलि झकिझकाउँदो देखिनुपर्छ त्यो चाहिँ, किनभने संसारमै सिनेमा अवार्डलाई अलिकति इन्टरटेनमेन्टको अवार्ड भनेर सोच्ने गरिन्छ, हेर्ने गरिन्छ, देख्ने गरिन्छ।
ट्रु।
त्यस हिसाबमा अलिकति फरक त हुनुपर्छ। त्यसको गुदी चाहिँ त्यो होइन, गुदी त्यसको निर्णय हो। निर्णयमा बढी केन्द्रित हुनुपर्छ। निर्णय चाहिँ सही फिल्मले, सही एक्टरले, सही प्राविधिकहरूले अथवा जति पनि अवार्ड पाउँछन् उनीहरू चाहिँ सही छनौट हुन सक्यो भने त्यो अवार्ड मर्यादित बन्छ भन्ने कुरामा चाहिँ म जहिले पनि केन्द्रित हुन्छु।
हो। जस्तै अब यहाँले रिल्याक्स तरिकाले अब अवार्ड आयोजना हुन्छ भनेर भनिरहँदाखेरि त्यो ब्याक अफ the माइन्डमा चाहिँ काम गर्ने होइन, यहाँको टिममा चाहिँ कतिजनाले काम गरिरहनु भएको छ, कतिजना खटिरहनु भएको छ अहिलेको अवस्थामा?
हजुर, होइन, हामी अगाडि देखिने मान्छे एउटा हुन्छ, पछाडि त धेरै मान्छेहरू हुन्छन् होइन, त्यो त लाग्नै पर्छ।
हजुर,
अनि म चाहिँ पहिलो अवार्डमा जोसँग काम गरिरहेको थिएँ त्यहीसँग काम गरिरहेको हुन्छु कि, जस्तो त्यसको
भनेपछि पहिलो संस्करणमा जो थियो अहिले पनि त्यही हुनुहुन्छ।
मेरो ब्याकड्रप बनाउने, मेरो म्युजिक हेर्ने होइन, मेरो ट्रफी बनाउने एउटै हुन्छ कि, चेन्ज हुँदैन क्या। त्यो भएपछि के हुन्छ भने फोन फोनमै सकिन्छ क्या मेरो कामहरू, अनि बढी स्ट्रेस लिनु पर्दैन होइन।
हजुर
अनि म चाहिँ मेरो चाहिँ ध्यान के भने म धेरै अवार्डहरूमा जुरी आफै बसेको मान्छे हो। म नेसनल अवार्डमा पनि 4 पटक लगातार जुरी बसेको 4 वर्ष होइन, त्यो चाहिँ कम मान्छेले सौभाग्य पाउँछन् होइन।
हजुर।
त्यस हिसाब मलाई पनि सिनेमाको बारेमा थोर बहुत नलेज छ, त्यसले गर्दाखेरि म चाहिँ निर्णय सही मान्छेले पाउन् यति मात्रै ध्यान मेरो केन्द्रित हुन्छ
तपाईँको अवार्डले चाहिँ सही जुन डेडिकेटेड अथवा जो मान्छेले डिजर्भिङ मान्छेले पाउनुपर्ने अवार्ड हो त्यो मान्छेले चाहिँ पाइरहेको छ, कतिको त्यसमा विश्वस्त हुनुहुन्छ कि पाइरहेका छन्?
होइन। संसारमा अवार्ड कहिले पनि सही मान्छेले मात्रै पाउँछ भन्ने हुँदैन। हेर्नुहोस्, 19-20 हुनसक्छ होइन, 20मा पाउनुपर्ने जो थियो त्यो 19 आउन सक्छ, किनभने मान्छेको हेर्ने नजर फरक हुन्छ, जुरीहरूको सोच फरक हुनसक्छ। सबैले एउटै सिनेमा राम्रो भन्दैनन्, त्यही भएर अर्कोलाई नराम्रो लागिरहेको हुन्छ होइन, अर्कोलाई एउटा कलाकार मन परिरहेको हुन्छ, अर्कोले अर्को काम गर्यो भनिरहेको हुन्छ। त्यसले गर्दा हामी 15-20 हुन दिनु हुँदैन, 19-20 हुनसक्छ, त्यसमा मात्रै केन्द्रित हुनुपर्छ। अनि संसारमा विवाद रहित अवार्ड हुँदैन, विवाद हुन्छ हुन्छ, तर विवाद त्यसको हुन्छ।
हजुर, कारण चाहिँ किन हो? किनकि यो हामीले धेरै देखिरहेका हुन्छौँ, जुनै पनि अब यहाँले भन्नुभयो म्युजिक अवार्ड हुँदा होस् अथवा कुनै पनि अर्को एउटा इभेन्ट्सहरू हुँदाखेरि पनि त्यहाँ विवाद चाहिँ भइरहन्छ। त्यो हुनु नै पर्ने हो कि के हो खासमा
म त्यसमा गर्व गर्छु जब विवाद हुँदा, किनभने एउटाले अवार्ड पायो अर्कोले पाएन भने त्यो अवार्ड धाँधली भएको थियो, त्यो अवार्डमा पैसा खायो, त्यो अवार्ड सही मान्छेले दिएन, अर्कोले भन्छ भने उसले दाबी गरिरहेको, त्यो अवार्ड मैले पाउनु पर्थ्यो भने दाबी गरिरहेको।
विवाद हुँदाखेरि? हजुर।
दाबी गर्ने अवार्ड भनेको चाहिँ उत्कृष्ट नभइकन अवार्डलाई दाबी गरिँदैन। झारपात अवार्ड हुन्थ्यो भने कसैले दाबी गर्दैन, त्यसलाई नेगेटिभ रूपमा लिनु हुँदैन। अवार्ड विश्वभरि कसरी हुन्छ भन्ने पनि हेर्नुपर्छ होइन। र इन्डियामा झन् विवाद हुन्छ बलिउडको पनि होइन, त्यो पनि हेरिरहेको हुन्छु मैले होइन। त्यसले गर्दाखेरि हामीले जसले दाबी गर्छ, जसले विवाद निकाल्छ, त्यसलाई नेगेटिभ रूपमा लिएर होइन, पोजिटिभ रूपमा लिएर अगाडि बढ्यो भने अवार्डलाई मर्यादित बनाउन सकिन्छ।
भनेपछि तपाईँको हरेक अवार्डमा पनि त्यस्तो भएको छ, इन्सिडेन्टहरू त्यस्तो केही छन्?
किन नहुनु, दाबी गरिरहेको हुन्छन्, भनिरहेको हुन्छन्, फेसबुकहरूमा मजाले लेख्न पाउँछ, आजभोलि कसैको कन्ट्रोल छैन होइन, मजाले लेखिरहेको हुन्छन्। त्यसलाई इजिली रूपमा लिने, त्यसलाई ऊर्जाको रूपमा लिने, अर्को अवार्ड कसरी गर्ने त्यतापट्टि केन्द्रित हुने।
भनेपछि सबै कुरालाई एउटा पोजिटिभ वेमा हेर्नु पर्यो, सकारात्मक सोच राख्नु पर्यो यो विवाद हुँदाखेरि पनि भनेपछि।
एउटा कुरो के भने, जस्तो मैले जसरी अवार्ड सुरु गरेँ आज त्यसरी नै अवार्ड भइरहेछन्, त्यो यसमा मैले गर्व गर्नुपर्छ। म सबैभन्दा माथिल्लो संस्करण गरेर अगाडि बढिरहेको छु, त्यसलाई पछ्याइरहनेहरू छन्। मसित सिकेर मसित छुट्टिएर गएर अवार्ड गर्नेहरू प्रशस्त छन् यो इन्डस्ट्रीमा। शान्तिप्रिय नभइकन अवार्ड कहाँ हुन्छ भनेर भन्नेहरू पनि छन् होइन। त्यसलाई मैले गर्वको रूपमा लिने हो होइन। त्यसले गर्दाखेरि अवार्डलाई एउटा वेमा लानुपर्छ। अहिले अवार्ड खस्के, अब अवार्ड उठाउने जिम्मा पनि हाम्रै हो क्या, हामीले नै सुरु गरेको, हामीले नै उठाउनुपर्छ, यसलाई मर्यादित बनाउन सक्नुपर्छ अवार्डलाई भन्ने कुरा हो। किनभने अवार्डले कसैको केही बिगार गर्दैन। अवार्डले प्रोत्साहित गरियो, पुरस्कृत गरियो, त्यसलाई प्रोत्साहन दिएर नयाँ नयाँ सिर्जना अझै गर, अझै राम्रो सिनेमा बनाऊ, अझै राम्रो अभिनय गर अथवा प्राविधिक काम गर भनेर प्रोत्साहित गर्न सक्नुपर्ने हो होइन। ऊ चाहिँ प्रोत्साहित भयो भने उसको ढाडमा हामीले साबासी दिन सक्यौँ भने होइन, ऊ पुरस्कृत हुँदाखेरि एउटा नयाँ राम्रो चलचित्र बन्छ भन्ने आशा गर्नुपर्छ
हो। सो यहाँले भन्नुभयो यहाँ छुट्टिएर गएकाहरूले थुप्रै अवार्ड गरिरहेछन्, कस्तो कस्तो खालका अवार्डहरू गरिरहेछन् यहाँबाट छुट्टिएकाहरूले?
होइन। फिल्म अवार्ड गर्नेहरू त छैनन् मसित छुटेर जानेहरू होइन, उनीहरूले म्युजिक अवार्ड गरिरहेछन्, तर त्यो कसैसँग मेरो मनमुटाव पनि हुँदैन, नकारात्मक भावना पनि हुँदैन। उनीहरूलाई मैले स्वीकारै गरिरहेको हुन्छु, किनभने मैले अवार्ड गरेँ अनि अर्को मसित काम गरिरहेको पनि छुट्टिएर गयो, तर तपाईँले गर्नुभयो भए त म तपाईँलाई केही पनि भन्न जान्थिनँ भने उसलाई किन तैँले किन गरिस् अवार्ड भनेर सोध्ने, नसोध्ने, बरु सहयोग गर्ने मेरो सिद्धान्त त्यही हो। मसित अवार्डको लागि जो जति मान्छेहरू आउँछन्, कसरी गर्ने होला, के गर्ने होला, यसमा के आइडिया दिनुहुन्छ भनेर जति आउँछन् म एकदम सकारात्मक रूपमा उपस्थित हुन्छु।
जस्तो अब यहाँले भनिरहँदाखेरि केही पनि खासै स्ट्रेस छैन, तनाव केही छैन, जे हुन्छ टिम छ, टिमवर्क छ भनेर भनिरहँदाखेरि चुनौतीहरू त आउँछन् होला नि, थुप्रै चुनौतीहरू।
होइन, चुनौतीहरू त मान्छेको हर दिन जीवनमा होइन, पल पलमा चुनौतीहरू आइरहेको हुन्छ नि। मैले जे काम गरिरहेको छु त्यसमा पनि चुनौती भइहाल्छ होइन। हरेक क्षेत्रमा हरेक काम गर्ने मान्छेको चुनौतीहरू हुन्छ। देशको आर्थिक मन्दी देशले भोगिरहेछ होइन, त्यस्ता खालका चुनौतीहरू झन् विकराल रूपमा छन् होइन।
एक्ज्याक्ट। मैले यसमा यही जोड्न लागेँ कि जस्तो स्पोन्सरको कुरामा आउनु पर्दाखेरि मार्केटिङको हिसाबले अहिले नेपालको अर्थतन्त्र अलि लयमा छैन, यद्यपि सकारात्मक छ भनेर सरकारले भनिरहँदाखेरि पनि प्र्याक्टिकल वेमा हामी बजारमा जाँदाखेरि खासै त्यो लयमा भएको हामीले देख्न सक्दैनौँ।
तर हजुर
स्पोन्सरसिप पाउनुको लागि चाहिँ गाह्रो कतिको हुने रहेछ यहाँ?
होइन, एकदमै गाह्रो छ। मूल स्पोन्सर छैन मेरो, मेन स्पोन्सर जो हुनुपर्ने हो त्यो छैन। तर क्याटेगोराइज स्पोन्सर खोज्न सक्यो भने अवार्डलाई राम्रोसँग गर्न सकिन्छ, त्यतापट्टि म ध्यान केन्द्रित छु। अनि अर्को कुरो पैसा नभएको होइन क्या, बजारमा एउटा हुइम सिर्जना गरिएको अनि मान्छेलाई स्पोन्सर गर्न जानलाई मैले स्पोन्सर दिनुपर्छ कि भन्ने डरले पनि पैसै छैन बजारमा, आर्थिक मन्दी छ भन्ने गरेका हुन्। होइन भने तपाईँ हेर्नुहोस्, अहिले चलेकाहरू हेर्नुहोस्, महँगा गाडी बाटोमा कुदेकै छन् होइन, पेट्रोलको भाउ एकदम विकराल छ हाम्रो, अनि महँगा रेस्टुरेन्ट भयङ्कर चलेकै छन् कि फेरि होइन।
हजुर।
भनेपछि बजारमा पैसा नभएको त होइन नि त, यसलाई घुमाउन खोजेको मात्रै हो। अनि अर्को कुरो यहाँ लिङ्क नभइकन काम हुँदैन नेपालमा, लिङ्क हुनुपर्छ। लिङ्क भएन भने कसैले कसैलाई सपोर्ट गर्दै गर्दैन होइन।
जस्तै उदाहरणको लागि?
म स्पोन्सर कहाँ गएँ होइन, मसित लिङ्क छ, कतिबाट चिनजान छ, त्यसले मलाई चिन्छ अथवा अवार्डको बारेमा सुनेको छ भने मात्रै त्यसले इन्ट्रेस्ट दिन्छ, नत्र अर्कोले दिँदै दिँदैन क्या, फाइल दिँदै फर्काइदिन्छ
भनेपछि तपाईँको केसमा पनि सेम लागु नै हुन्छ।
होइन। लागु भइहाल्छ नि, अलिकति लामो समय काम गरे भएर अलिकति सहिलो छ। मैले नसोचेको ठाउँमा पनि ए तपाईँको नाम सुनेको थिएँ भन्छन्, अनि मिडियाले पनि मलाई काम गरेको छ, मिडियामा तपाईँ चलचित्र पत्रकार हुनुहुन्छ है भनेर भन्छ मान्छेहरूले होइन। मेरो व्यक्तिको कारणले गर्दाखेरि अब चलचित्र कर्मीहरूले त्यही खालको सपोर्ट गर्छन् होइन।
हजुर।
त्यस्ता कारणहरूले गर्दाखेरि चाहिँ अलिकति सहज हुन्छ अरूले गर्नुभन्दा होइन, तर मलाई पनि सहज चाहिँ हुँदैन, सधैँ कुनै न कुनै चुनौती त आइहाल्छ।
विधाहरू चाहिँ कतिवटा राख्नु भएको छ यहाँले चाहिँ यो अवार्डमा?
विधाहरू चाहिँ तलमाथि हुन्छ कहिलेकाहीँ। कस्तो हुन्छ भने कतिपय अपरिहार्य नदेखिएका विधाहरू पनि समेट्ने गरिन्छ कहिलेकाहीँ राम्रो देखियो भने। कहिलेकाहीँ चाहिँ होइन यो राम्रो गरेकै छैन, नराम्रो गरेकोलाई पुरस्कृत गर्न हुँदैन, जसलाई पनि गर्न चाहिँ हुँदैन भन्ने खालको कन्सेप्टमा हामी जाँदैनौँ। त्यसले गर्दाखेरि हाम्रो 25देखि माथि 35को बिचमा जहिले पनि हाम्रो अवार्ड हुन्छ होइन।
हजुर।
हाम्रो क्याटेगोराइज चाहिँ 28वटा हो होइन, तर कहिलेकाहीँ कुनै सिनेमा छुट्दाखेरि यसले जुरी अवार्ड पाउनु पर्थ्यो कि, कुनै एक्टर एक्ट्रेस छुट्दाखेरि यसले पाउनु पर्थ्यो कि भन्ने खालको जब जुरी बिचमा छलफल हुन्छ त्यसपछि हामी अलिकति सोच्ने गर्छौँ, होइन भने त्यही मध्यनजर गरेर अवार्डको क्याटेगोरी गरिन्छ।
जुरी भनेपछि कतिजना यहाँहरू बस्नुहुन्छ, छलफल कतिजनाले गर्नुहुन्छ र सर्वोत्कृष्ट जुन एकदम बेस्ट अफ the बेस्टले चाहिँ यो अवार्ड चाहिँ पाउनुहुन्छ?
होइन, यस्तो छ, हाम्रो टप जुरी चाहिँ 5जना छ होइन, 5जनाको जुरी हुन्छ। तर अर्को एउटा जुरी छ, यसपटकदेखि मैले अलिकति नयाँ प्रयोग गर्न लागेको छु। त्यो चाहिँ कस्तो भने त्यो चाहिँ गोप्य नै हुन्छ होला सायद।
त्यो चाहिँ गोप्य हो?
यो चाहिँ क्रिटिक्सहरूले चाहिँ नम्बर दिन्छन्। क्रिटिक्सहरूले त हरेक फिल्म प्रिमियरमै हेरेका हुन्छन्, उनीहरूलाई जे राम्रो लाग्छ नि त्यसलाई उनीहरूले टिक लगाएर दिन्छन्।
हजुर।
त्यो माथि पनि हामी छलफल गर्छौँ। यसपालिदेखि चाहिँ मैले यो ओस्कारको फर्मेट ल्यायो।
हजुर।
ओस्कारको फर्मेटमा 1100जना पहिला जुरी हुन्छ, उनीहरूले सेलेक्सन गरेर दिन्छ, अनि त्यसपछि फेरि 11जनाको जुरी हुन्छ, अनि बल्ल अवार्डेड गर्छ।
हजुर।
त्यो चाहिँ मैले हामी त 1100को त विकराल रूपमा जान सक्दैनौँ, तर हामीले केही प्रयोग त गरौँ न, म क्रिटिक्स हो भने होइन मैले त्यो चिजलाई समेट्न पर्छ भन्ने हिसाबमा म अलिकति फरक तरिका गरिरहेको छु।
हजुर। जस्तै अब यहाँको हामीले थुप्रै न्युजहरू पनि देखिरहेको हुन्छौँ होइन, यहाँको न्युज फिडमा पनि सोसियल मिडियाको ह्यान्डल्सहरूमा पनि हामीले थुप्रै देखिरहेका हुन्छौँ कि यहाँ पनि अवार्डबाट सम्मानित हुनुहुन्छ होइन, कति थुप्रै अवार्ड्समा जानुहुन्छ, थुप्रै सम्मानहरू अवार्डहरू यहाँलाई पनि प्रदान गरिन्छ र आफूले प्रदान गर्ने र आफू लिन जाँदा त्यो स्टेजमा गएर लिन जाँदाको त्यो अनुभव चाहिँ कस्तो हुन्छ सेयर गरिदिनुहोस्।
होइन, एउटा मान्छेको मानवीय गुण के हो भने नि, तपाईँले अलिकति मलाई प्रशंसा गरिदिनु भने मेरो मन भित्रभित्र प्रफुल्लित भइसकेको हुन्छ क्या। खास गरी हात हेराउनेहरूले त्यो प्रयोग गर्छन् क्या। उनीहरूले के गर्छ भने तपाईँको अब 7.5 दशा सकिएछ, अब यस्तो भएछ, तपाईँको अब दिन एकदम राम्रो छ भनेपछि त्यो अलिकति प्रफुल्लित हुन्छ नि, आज तपाईँ प्रफुल्लित हुनुहुन्छ है भनेर सोध्छ दोस्रो क्वेसन्स के उसको, किनभने उसले पहिला प्रफुल्लित बनाउँछ अनि त्यो त्यस्तो गर्दाखेरि यो प्रति मेरो विश्वास हुन्छ भने जस्तै हो यो पनि।
ओहो।
किनभने सम्मान गर्दा मैले के का लागि सम्मान पाएको, मैले गीत लेखेको छु, गीतका लागि सम्मान पाएको, मैले पत्रकारिता गरेको छु लामो समयदेखि, त्यसको लागि मैले सम्मान पाएको, पुरस्कृत हुने त्यसै चिजमा हो होइन। त्यसले गर्दा ती चिज हुँदाखेरि खुसी त भइन्छ नि, खुसी भएन जीवनमा मान्छे भने त त्यो मान्छे सकिन्छ।
सो एक्ज्याक्टली नम्बर्समा तपाईँलाई याद छ कि छैन आफूले कतिवटा चाहिँ अवार्ड पाउनु भएको छ भनेर?
त्यो त याद छैन मलाई। मैले पुरस्कार भनेर दिने जहाँ पैसा हुन्छ त्यस्तो 25 एराउन्ड होला होइन।
हजुर।
सम्मानहरू त अब त कति पायो कति पायो थाहा नै छैन।
विकली जस्तै हुन्छ, विकली जस्तै इभेन्ट्सहरू अटेन्ड गर्नुहुन्छ?
है हुँदैन। अहिले यस्तो भयो, मेरो लागि त प्रायः सकिसकेँ, मेरो मैले जति ठाउँ पाउनु पर्थ्यो नि एकचोटि गरेँ हो नि त त्यसले, त्यसको लागि त मेरो लागि त सकिसके ती ठाउँहरू होइन।
हजुर।
अनि कहीँ कहीँ बाँकी रहेका हुन्छन्, तिनीहरूले यस्तो गर्नु पऱ्यो भन्छन् होइन। अनि म त्यो सोध्छु, किनभने हरेक सम्मान लिएर मात्रै त्यो भित्तामा टाँसेर मात्रै त अर्थ छैन होइन, भित्तामा टाँस्ने ठाउँ पनि छैन।
ओहो।
अनि तर म त्यसको कहिल्यै नेगेटिभ कुरा गर्दिनँ, सम्मान गरिनु मलाई सम्झिनु हो होइन। त्यो सम्मानले मलाई केही न केही भने नि हौसला दिन्छ, त्यस हिसाबले लिन्छु
हजुर। जस्तो अब यो अवार्डकै हामी कुरा गरिरहँदाखेरि कतिपय मान्छेहरूको अथवा भनौँ कतिपय कलाकारहरूको मेन्टालिटी अहिले कस्तो बनिसकेको छ भन्दाखेरि अवार्ड लिने अथवा पैसा दिएर आयोजकलाई पैसा दिएर चाहिँ अवार्ड आफ्नो नाममा लिने अथवा आफूलाई त्यो प्रदान गरोस् भन्ने हिसाबले चाहिँ पैसा दिएर त्यो गर्दाखेरि चाहिँ विदेश जानको लागि भिजामा चाहिँ एकदम सजिलो हुन्छ, विदेश उड्नको लागि चाहिँ एकदम सजिलो हुन्छ भन्ने एउटा माइन्ड कन्सेप्ट छ, के भन्नुहुन्छ?
होइन। यस्तो छ, अमेरिकाले बनाएको जुन ग्रिन कार्डको फर्मेट छ त्यसमा घटीमा 3वटा जुरी बसेको हुनुपर्ने, घटीमा 3वटा पुरस्कार पाएको हुनुपर्ने, अवार्डेड भएको हुनुपर्ने भन्ने खालका क्याटेगोरीहरू पनि छन्।
हजुर।
त्यसका अरू क्याटेगोरी पनि छन्। ऊ सेलिब्रेटी हो भने मिडियामा छाएको हुनु पर्यो होइन, ऊ क्यापेबल छ समाजको लागि केही गर्छ भने सामाजिक क्षेत्रमा काम गरेको हुनु पर्यो, यस्ता कुराहरू पनि त्यसमा छन् होइन। त्यसले गर्दाखेरि मान्छेको आकर्षण बढेको, तर त्यो क्रम घटेको छ अहिले।
घटेको
धेरैले अवार्ड गरे नि त्यहाँबाट घट्यो क्या, किनभने त्यो सस्तो भयो नि कहीँ होइन, एकदम पैसा लिएर दिनेहरू प्रशस्त छन्। म त्यसलाई एकदम मजाले स्वीकार्छु, म कहिले मैले बोलेको कुरा म ढाँटेर कहिले पनि बोल्दिनँ होइन। तर डिसिने अवार्डलाई मैले त्यो बनाएको छैन, कसैले भन्नुहोस् न मलाई, म डिसिने अवार्ड बन्द गर्छु भन्छु जहिले पनि होइन, किनभने त्यसलाई मर्यादित बनाउनको लागि चाहिँ यस्ता कुरामा कन्ट्रोल गर्न सक्नुपर्छ। र अवार्डको सङ्ख्या दिनदिनै बढेको कारण चाहिँ त्यही सम्मान पुरस्कार पाएको देखाउनलाई नै हो। त भिसा कहीँ लागिहाल्ने भइहाल्ने भन्ने चाहिँ होइन, त्यो क्याटेगोरीलाई पुर्याउनुको लागि चाहिँ मान्छेले काम गर्छ।
एउटा के त्यो आरोप पनि छ भन्दाखेरि मान्छेको अहिले बजारमा जस्तै अवार्ड त्यो आयोजना गर्ने होइन, त्यो आयोजना अहिले अलि पछिको समयमा गर्ने हो, समय आएको छैन त्यो आयोजना गर्ने। यद्यपि त्यो मान्छेको लागि पर्टिकुलरली त्यही मान्छेलाई अवार्ड दिनको लागि भनेर अवार्ड सोहरू पनि आयोजना गरिन्छ भन्ने एउटा आरोप छ नि।
ग्रिन कार्डको लागि केही पनि काम नगरेको मान्छेलाई म्युजिक भिडियो खेलाएर, त्यसलाई मोडल बनाएर, त्यसलाई अवार्ड दिएर पनि बनाइएको छ।
तर यो त राम्रो कुरो होइन नि त।
राम्रो कुरो पक्कै होइन नि, हाम्रो त विकृति विकृतिले भरेको छ अवार्ड क्षेत्र। त्यसलाई मर्यादित बनाउनु हाम्रो चुनौती हो। त्यो मर्यादित बनाउनु हामी लाग्नुपर्छ, त्यसलाई बुझ्नुपर्छ। यो यस्तो विकृतिमा त अवार्डप्रति मान्छेको त नकारात्मक धारणा बन्यो।
एक्ज्याक्टली।
कतिपय अवार्ड कार्यक्रमहरूमा आर्टिस्ट नै जान छोडे होइन। अनि जस्तो जति पनि म्युजिक अवार्डहरू हुन्छन्, खास गरी हाम्रो त सिनेमाको एउटा सिनेमाले भरेपछि सबै क्याटेगोरीमा आइहाल्छ, तर अवार्डमा त जुन विधाको लागि जो लड्न जाने हो त्यसले भर्नुपर्छ, तर चलेका मान्छेहरू त आउँदैनन्, अनि आउने नयाँ मान्छेहरू हुन्।
हो।
अनि भोलि टफाइमा राखिदियो होला चलेका मान्छेलाई, मानिलिउँ उनीहरूको पनि समस्या छ, टफाइमा राखिदियो, अवार्ड पाएन भने मैले भरेको थिइनँ किन भरिस् भनेर त्यसले लेख्न थालिहाल्छ होइन। अब भरेका मान्छेहरू कोही क्यापेबल आउँदैन, जो आउँछ त्यसलाई दिनुपर्छ तिनीहरूले पनि। दुइटै खाले कुराहरू छ क्या यसमा। त्यो कुरो चाहिँ मान्छेले कमले बुझ्छन्।
भनेपछि यो मिसकन्सेप्सनलाई त हटाउनु जरुरी छ नि त दुईटै तर्फबाट।
यो यति सजिलै हट्ला जस्तो लाग्दैन। हाम्रो नेपाल कस्तो भने एउटाले ट्याक्सी किनेर व्यवसाय गरेर देख्यो भने सबैले ट्याक्सी किन्नुपर्छ क्या, त्यो खालको कन्सेप्टको मान्छे हो। यहाँ अवार्ड भएर नि त्यसरी हो, वर्षमा 40वटाभन्दा माथि अवार्ड हुन्छ, मैले गनाएको छैन, 40वटाभन्दा माथि अवार्ड हुन्छ, 52 हप्ता हुन्छ भनेपछि हप्तामा एउटा अवार्ड त स्योरै भइरहेछ।
हजुर
अवार्डहरू जुधेर आयोजना भइरहेको हुन्छ होइन, कतापट्टि जाने कलाकार भने कन्फ्युजन भइरहेको हुन्छ, त्यो फलाना अवार्ड भएर आएको भनिरहेको हुन्छ होइन, त्यस्तो पनि छ।
हजुर।
त्यसले गर्दा अब त्यसलाई हटाइहाल्नु त अब सरकारले नियन्त्रण गर्न सक्दैन, उसले गर्न पाउँछ होइन, हामीले नियन्त्रण गर्न सक्दैनौँ, उसले गर्न पाउँछ, कुनै निकाय छैन।
मन लाग्ने रूपमा भनेपछि सिम्पली भाषामा भन्दाखेरि मन लाग्ने भाषामा आफूलाई जो मान्छे ठिक छ, जो मान्छे आफूलाई पाएक पर्छ उसलाई अवार्ड।
आफ्नो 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 स्वार्थ प्रेरित रूपमा पनि अवार्ड हुन्छन्। यसको एक लाइनमा भन्दा यही नै हो।
अब यहाँ पनि सिन्स एउटा जिम्मेवार पदमा बसिरहँदाखेरि त पर्टिकुलरली आफूले पनि त आवाज उठाउनु पर्ने हो नि त, यहाँले पनि त भनिरहनु पर्ने हो नि त यो कुरा।
यस्तो हाम्रो यसको त कुनै एसोसिएसन छैन अवार्डको त होइन, कहीँ बसेर मैले यस्तो गर यस्तो नगर भन्ने ठाउँ पनि छैन। अनि जस्तो म चलचित्र पत्रकार सङ्घमा बस्दाखेरि पत्रकारहरूमा विकृति आयो, पत्रकारले जे मलाई त्यही लेखे, अनलाइन भइसकेपछि त हात हातमा मोबाइलबाटै समाचार प्रेषित गर्न मिल्ने, त्यसको डेप्थ नबुझिकन होइन, सम्बन्धित पक्षलाई नसोधिकन समाचार हाल्यो, तिनीहरूलाई कन्ट्रोल गर्न मिल्दैन भनेर सोध्थ्यो।
हजुर।
राज्यले गर्न सकेको छैन, हामीले गर्न सक्छ र? सक्दै सक्दैन नि। हामी त संस्थामा बस्ने हो, कुनै उजुरी आयो भने त्यो माथि छानबिन गरेर सजग गराइदिने मात्रै काम हो, हामी कारवाही गर्न पनि पाउँदैनौँ, केही गर्न पनि पाउँदैनौँ होइन। त्यस्तै हो अवार्डमा पनि। अवार्डमा पनि कुनै निकाय छैन, यसलाई अवार्ड गर नगर भन्नु भन्दा सबैले आफ्नो आफ्नो तरिका गर्नुपर्छ। जसको मर्यादित हुन्छ त्यो अवार्डमा भाग लिउँ, अरू छोड्दो आफै पाख लाग्छन्। यो एउटा मौसम हो, हेर्नुहोस्, यो ग्रिन कार्डको लागि गरिएको मौसम मात्रै हो, यो मौसममा परिवर्तन आउँछ,
सिजन अनुसार नै हुन्छ भनेपछि।
सिजन अनुसार हुन्छ, किनभने सबै नाफामा छैनन् क्या अवार्ड गर्नेहरू, त्यो बुझिसकेका छन्। कतिले एउटा गरेर बन्द गर्नु भनेको ऊ नाफामा नआउनु हो होइन। अनि त्यसले गर्दाखेरि बिस्तारै बिस्तारै फिल्टर हुँदै जान्छन्, कुनै थपिन्छन् कुनै आउँछन्। जो पहिलादेखि थिए त्यो अहिले आर्थिक मन्दीको अप्ठ्यारो अवस्थासँग जुझ्न सक्यो भने तिनीहरूलाई भोलि टिक्ने हुन्।
यहाँ चाहिँ फाइदामै हुनुहुन्छ भनेपछि।
होइन, सधैँ फाइदामा भइँदैन। कोरोनाको बेला पनि अवार्ड गरियो नि, कसले दिन्छ स्पोन्सर? सधैँ फाइदामा हुन सकिँदैन। तर पहिला मैले फाइदा गरेर पनि स्पोन्सर गराएको थिएँ, फेरि भोलि त्यो दिन आउँछ भन्ने कुरामा चाहिँ जानुपर्छ।
तर
हामी चाहिँ फाइदाको लागि मात्रै होइन क्या, सिनेमा बनाउने मान्छे पनि त्यही हो क्या। एउटा सिनेमा बनाउँछ, उसको सिनेमा सुपर डुपर हिट हुनुपर्छ क्या। एउटा सिनेमाबाट कमाउँछ भन्ने ग्यारेन्टी हुन्छ कसैको? घडीमा 3वटा त सिनेमा बनाऊ अनि हेर मैले बनाइरहेको, मैले मेकिङ गरिरहेको सिनेमा दर्शक अनुरूप छ कि छैन बुझ, अनि बल्ल गर भने जस्तै हो यो पनि।
जस्तो अब यहाँको जुन यो अवार्ड संस्करणहरू आयोजना गरिरहँदाखेरि विगत 2 वर्षमा चाहिँ खासै यहाँको अवार्डमा पनि त्यो जुन हिसाबको रमझम अथवा जुन हिसाबको त्यो स्ट्यान्डर्ड मेन्टेन हुनुपर्ने अथवा जुन हिसाबले पहिलादेखि आयोजना हुँदै आएको थियो त्यो चाहिँ अलिक फितलो देखियो भन्ने सम्मको पनि कुरा आएको छ।
त्यो त म आफै भन्छु, परिस्थिति जस्तो छ त्यही अनुसार लड्ने हो होइन। घरबाटै पैसा लिएर आएर त्यहाँ चाहिँ अवार्डमा पैसा हालिरहेर कार्यक्रम गरिरहन त सकिँदैन होइन, बजार अनुसार पनि हेर्नु पऱ्यो।
हजुर।
तर मैले जहिले पनि त्यही भएर मैले जोड दिएको चाहिँ निर्णयमा हो क्या, सही मान्छेले पाउँछै पाउँदैन भन्ने कुरामा चाहिँ बढी केन्द्रित हुनुपर्छ भने मान्छेहरूले भने शान्तिप्रियको अवार्ड पनि फितलो भयो भनेपछि साँच्चीकै बजारमा आर्थिक मन्दी रहेछ भन्ने पनि छैन। भनेपछि मलाई आदर्श
ए त्यसपछि चाहिँ मान्छेहरू विश्वस्त भयो कि आर्थिक मन्दी चाहिँ रहेछ भनेर।
आर्थिक मन्दीसँग म जोडिएको रहेछु भन्ने कुरो त मान्छेले देखे नि त, मूल्याङ्कन त गरे नि, मलाई हेर्ने नजर त उनीहरूको अलिकति माथि रहेछ नि त। त्यस हिसाबमा गर्व गर्ने हो। हरेक ठाउँमा गर्व गर्ने ठाउँ हुन्छ। आफ्नो कमजोरीलाई गत वर्ष मैले के कमजोरी गरेँ भन्ने कुरालाई यस वर्ष सुधार गर्ने हो, यो वर्ष के गरेँ अर्को वर्ष सुधार गर्ने हो।
भनेपछि अब जुन आर्थिक मन्दीमा यहाँ पर्नुभयो त्यस पछाडि चाहिँ अब चाहिँ कतिको सजिलो भयो त यहाँलाई, किनकि त्यो मान्छेहरूले नोटिस गरे ए तपाईँलाई पनि आर्थिक मन्दीले छोएको रहेछ भनिसकेपछि यो जुन अवार्ड आयोजना हुन गइरहेको छ यसको लागि चाहिँ हेल्पको स्पोन्सर चाहिँ कति आएको छ?
होइन, पहिलेभन्दा चाहिँ बजार अलिकति बनेको छ होइन, यो कुरा चाहिँ स्वीकार गर्न सकिन्छ।
अनि अर्को कुरा, आर्थिक मन्दीमा पनि कार्यक्रम गर्न सक्नु नै ठुलो कुरा थियो, त्यसलाई निरन्तरता दिनु ठुलो कुरा हो। बन्द गरेर बसेका अवार्डहरू पनि छन्, फिल्म अवार्डहरू पनि छन् होइन।
हजुर।
अनि बजारको फाइदा हेरेर मात्रै अवार्ड गर्ने चाहिँ अवार्ड होइन मेरो विचारमा चाहिँ। त्यसलाई निरन्तरता दिनु पनि, त्यसको विशेषता बढाउनु पनि ठुलो कुरो हो। त्यसलाई एउटै कुराले मात्रै हेर्नु हुँदैन। त्यो आर्थिक मन्दीको चपेटामा यसले स्तर खस्कायो भने स्टेजको स्तर खस्क्यो होला होइन, तर निर्णयको स्तर खस्किएको छैन, त्यतापट्टि जानुपर्छ।
ओके, जस्तो अब यो नेपालकै ओभरअल रूपमा चाहिँ साङ्गीतिक क्षेत्रको कुरा गरौँ न अहिले, सिन्स अब यहाँ गीतकार पनि हुनुहुन्छ होइन, थुप्रै म्यासिभ हिट्स नम्बरहरू यहाँले दिनुभएको छ, देख न चम्पा सुन न चम्पादेखि लिएर।
हजुर।
सो नेपालको ओभरअल साङ्गीतिक माहौल चाहिँ अहिलेको यो अवस्था यहाँले चाहिँ कस्तो लाग्छ र कुन वेमा चाहिँ गइरहेको छ जस्तो लाग्छ?
हजुर, पहिलाभन्दा खस्किएको छ होइन। हामीसँग सिर्जना कमी भएको होइन, लगानीकर्ताहरूको कमी भयो। के कारणले भयो भने बिचमा चाहिँ विदेशमा बस्ने जति पनि छन् नि गीतकार हुन नसकेका स्टाटस लेखेका भरमा यहाँका सङ्गीतकारले त्यसको स्टाटसलाई लिएर गीत पनि बनाइदिए, तपाईँको गीत राम्रो देखियो नि रेकर्ड गर्नु न भनेर पनि उनीहरूलाई ताने। कतिले कतिलाई पैसा थिएन यहाँ बस्दा, विदेशमा गएर पैसा कमाए, मोडल भएर म देखियो भने अलिकति मान्छेले चिन्छ भन्ने पनि लाग्यो। कसैलाई सङ्गीतकारको अलिकति नलेज थियो होला, त्यो काम गऱ्यो होला। सबै क्षेत्रमा जस्तै त्यसमा पनि त्यो विकृति भयो। र विदेशीहरूले लगानी गर्दाखेरि, विदेशमा बस्ने नेपालीहरूले लगानी गर्दाखेरि
भनेपछि अब जस्तै साङ्गीतिक माहौलमा कतिपय हुन त आफ्नो आफ्नो पर्सेप्सनको कुरा हो, यो माथि गइरहेछ कि उकालो लागिरहेछ कि ओह्रालो लागिरहेछ भनेर भनिरहँदाखेरि, तर ओभरअल रूपमा चाहिँ हामी यो हेर्दाखेरि चाहिँ जुन यहाँले भन्नुभयो विदेशीको कुरादेखि लिएर नेपोटिजमको कुरालाई पनि मैले यहाँ जोड्न चाहेँ होइन। आफ्नो मान्छेलाई चाहिँ ल्याएर चाहिँ यो म्युजिक भिडियो खेलाउने अथवा कुनै पनि एउटा त्यो गीत गाउन लगाउने यो परिपाटी पनि सृजना भइरहेको अवस्था छ अहिले चाहिँ होइन। नेपोटिजमलाई पर्टिकुलरली लिएर चाहिँ यहाँको धारणा चाहिँ के छ
त्यो सिनेमामा पनि छ, सङ्गीतमा पनि छ नेपोटिजम भन्ने चिज। अरू क्षेत्र नै होला, हामीले कुरा गर्न खोजेको क्षेत्र यही नै हो होइन। सङ्गीतमा अझै बढी छ होइन, सिनेमा पनि छ, किनभने सिनेमामा ठुलो लगानी हुन्छ, त्यो रिस्क लिन सक्छ सक्दैन भन्ने सोच्नुपर्ने हुन्छ।
सङ्गीतमा चाहिँ?
सङ्गीतमा अलिक थोरै लगानी छ, त्यसले गर्दाखेरि हाम्रो लगानी अनुसार त धेरै लगानी हो होइन, र पनि अलिक थोरै लगानी हुनु भएर त्यहाँ बढी नेपोटिजम भयो होइन, जसले गर्दा हामीले त्यो स्तर खस्कायौँ होइन। तर यही बिचमा पनि राम्रा गर्नेहरू पनि छन्, जुन चल्छ बजारमा त्यही राम्रो भन्ने हो भन्न त होइन, तर त्यो कति कालजयी छ होइन।
हजुर।
भोलि गएर अहिले चलिरहेको गीत भोलि गएर हामीले सम्झिँदै सम्झिँदैन त होइन। हामीलाई किन अहिले पनि उही नारायण गोपालको बेलाको गीतहरू मन परिरहेको किन त भन्ने खालको कुरा चाहिँ सोच्नुपर्छ, खास गरी सङ्गीतकर्मीहरूले।
भनेपछि नेपोटिजमको कुरामा पनि साङ्गीतिक क्षेत्रमा चाहिँ किन, सरी यो चलचित्र क्षेत्रमा प्लस साङ्गीतिक क्षेत्रमा पनि किन रिस्क लिने भन्ने हिसाबले मात्र हो?
किन रिस्क लिनु भन्ने मात्रै हो होइन। अब नेपोटिजम कसैले स्वीकार गर्दैन, मैले स्वीकार गर्दिनँ भने त गलत हो, तपाईँ पनि बुझ्नुहुन्छ, सबैले बुझ्छ होइन। अनि त्यसले गर्दा नेपोटिजम छ, नेपोटिजमको मार्फतले क्यापेबल मान्छे कोही कोही छ भने आउनु पनि सक्छ होइन। क्यापेबल भएको मान्छेलाई फेरि आउनै हुँदैन, यसको परिवारै सिनेमा लागिरहेछ भने ऊ किन नआउने भन्ने खालको प्रश्नहरू पनि उठ्छन् होइन।
हजुर।
त्यो अवस्थामा चाहिँ हामीले स्वीकार पनि गर्नुपर्छ। तर नेपोटिजम र नेपोटिजम भयो भने चाहिँ त्यसले सङ्गीतको करियरलाई,
तर जो डिजर्भिङ क्यान्डिडेट छ उसले त मौका पाएन नि त, होइन?
त्यही त मौका पाउनेले पाउनुपर्छ, जो क्यापेबल छ त्यो बन्द हुनुपर्छ भनेकै छैन नि। मैले तपाईँलाई उत्तर दिँदाखेरि मैले बन्द हुनुपर्छ भने होइन, क्यापेबल मान्छे आउनुपर्छ, किनभने उसले बाउदेखि हजुरबाउदेखि नै त्यही चिज बुझ्यो, सङ्गीत बुझ्यो, सिनेमा बुझ्यो र ऊ त्यसैमा क्यापेबल भयो, बच्चैदेखि त्यही सिक्यो भनेपछि क्यापेबल हुनसक्छ नि त, किन सक्दैन, आउनु पनि सक्छ। तर बजारको रिस्कलाई कतिको स्वीकार्न सक्छ, त्यो कतिको लायक थियो, पैसाको भरमा मात्रै आइरहेको हो कि होइन, अथवा सम्बन्धको भरमा मात्रै आइरहेको हो कि, त्यो चाहिँ हेर्नुपर्छ।
यो कुरा हाबी भएर क्षति चाहिँ कतिको भइरहेको छ साङ्गीतिक क्षेत्र?
क्षति त अलिअलि भइरहन्छ, अब ठुलो क्षेत्र हो हाम्रो देशअनुसार, सङ्गीत पनि ठुलो क्षेत्र हो, अनि त्यो आउँछ जान्छ भइरहन्छ, यस्तो क्रिटिसाइज हुन्छ होइन, स्वीकार्नेले स्वीकार्छन्, गीत त बलै सुन भन्न कसैले भन्न सकिँदैन होइन।
हजुर।
अनि त्यसले गर्दाखेरि जुन सुनिन्छन्, जुन मन पराइन्छन् त्यो गीतलाई स्वीकार गर्ने हो।
भनेपछि जे चलिरहेछ त्यो चाहिँ चल्न दिनुपर्छ हामीले।
हामीले चल्न दिनु त पर्छ, त्यसलाई कन्ट्रोल गर्ने कसले भन्ने कुरो छैन नि त, के गर्ने, सबभन्दा समस्या यहाँ छ नि त। साङ्गीतिक संस्थाहरूको कुरा 20वटा संस्था छ, तर गर्छन् के त भन्ने कुरा हो नि त। त्यो
भनेपछि जुन संस्थाहरू छन् तिनीहरूले काम गरिरहेको छैन भन्न खोज्छ।
कुनै पनि क्षेत्रको, हाम्रो क्षेत्रको, सिनेमा क्षेत्रको कुनै पनि संस्थाहरू चुनावको बेलामा अनि एकदम भयङ्कर तयार हुन्छन्, सबै तछाड मछाड गर्छन्, एकाअर्का विरुद्ध आरोप लगाउँछन्, यस्तो गर्छु उस्तो गर्छु भन्छन्।
हो।
कसले के गर्न सक्छ र के गरेका छन् र केही गर्न सक्दैनन्। पदमा बस्दा गएर ड्यासमा बस्ने अनि शुभकामना मन्तव्य बोल्ने अनि बाहिर निस्किने मात्रै हो, केही हुनेवाला छैन।
भनेपछि यो पनि एक हिसाबले जसरी आम मानिसले बुझेका छन्, राजनीतिक क्षेत्रमा पनि त्यही हिसाबले अहिले कामहरू भइरहेका छन्। यहाँले भन्नुभयो ड्यासमा जाने, मन्तव्य दिने, एक दुईवटा भाषण गर्ने, त्यसपछि फेरि ब्याक टु त्यही नर्मल लाइफ जुन भएको छ। साङ्गीतिक क्षेत्रमा पनि त्यही हो।
सबैको त्यही हो, सबै क्षेत्रमा त्यही हो, सिनेमामा, सङ्गीतमा होइन, साहित्यमा, सबै क्षेत्रमा यही नै हो। यो चाहिँ विकृतिजन्य कुरा हो। सबै मान्छेलाई पद चाहिन्छ, सबै मान्छेलाई। सबभन्दा ठुलो समस्या के देखिन्छ अहिले भने अवार्डहरूमा मान्छेको आकर्षण घटेको होइन, अवार्डहरूमा मान्छेको आफ्नो स्तरलाई माथिल्लो ठान थाले, त्यो समस्या हो। मैले कोही कसैलाई पनि कार्यक्रममा अतिथिको रूपमा निम्तो गर्छु भने 3-4 जना 5-7 जना विशिष्ट अतिथि रूपमा हुनुहुन्छ होला, अरू ठिकै अतिथि रूपमा हुनुहुन्छ, सबैलाई स्टेज लान सक्दिनँ हो।
हो।
तर ऊ आफूलाई म स्टेज जान लागेको भन्ने सम्झिन्छ क्या, समस्या त्यहाँनिर हो। अवार्डप्रतिको विकर्षण होइन क्या यो, म भयङ्कर भएँ भन्ने खालको मपायुत्व बढी छ हाम्रो क्षेत्रमा। गत वर्षमा मैले सोचे जस्तो दर्शक भएन मेरो कार्यक्रममा, अनि मैले मूल्याङ्कन गरेँ त्यसको होइन, अनि त्यसलाई मैले सुधारिरहेको छु यसपटक होइन।
हजुर।
अनि किन भयो यस्तो भन्दाखेरि मैले त्यो खालको प्रविधि बढी पाएँ। म आफूलाई एकदम मूल्याङ्कन गर्ने मान्छे हो होइन, म त्यत्तिकै हावामा काम गरिरहेको होइन। 15-16 वर्षदेखि एउटै क्षेत्रमा एउटै चिज गरेर कोही बस्दैन होइन, त्यसको मूल्याङ्कन गर्ने आधारहरू हुन्छन्। हिजो एकाडेमीको हलमा 1268 जना सिट थियो होइन, त्यो नअटेर उभिएर पनि दर्शकहरू हुन्थे अवार्ड प्रोग्राममा। अहिले 200 जनाको हलमा गर्दाखेरि मान्छे भरिरहेको हुँदैन, किन त? समस्या यहाँनिर हो। यसलाई हामीले मर्यादित बनाउनु पऱ्यो भनेको कारण त्यही हो। हामीले सुरु गऱ्यौँ अवार्डको रौनक दिनु पनि हामीले सुरु गऱ्यौँ भने अब रौनक हरायो भनेर हामी भाग्ने कि यसलाई रौनक दिनुतिर लाग्ने भन्ने कुरा चाहिँ बुझ्नुपर्छ।
हजुर। यो मान्छेलाई पद चाहिँ किन आवश्यक हुन्छ? किनकि म पावरफुल छु, म पाइतो, जुन यहाँले भन्नुभयो म पावरफुल छु भनेर देखाउनुको लागि मात्र पद चाहिएको हो कि त्यसको अरू विशेष कारण केही छन्?
त्यसमा अघि नै हामीले उठाएको एउटा विषय पनि जोडिन्छ, जो चाहिँ बाहिरतिर ग्रिन कार्डहरू बनाउन जान चाहन्छन् होइन, तिनीहरूको गतिविधि पनि देखिनुपर्छ, बनाइसकेपछि पनि गतिविधि देखिनुपर्छ। त्यसले गर्दा स्टेजमा जाने, केही भएन भने सेल्फी खिचेर म फलाना कार्यक्रममा भनेर हाल्ने होइन, त्यो खालको प्रविधि छ। अनि पदमा बस्ने पनि त्यही हो, पदमा बसेका मान्छेलाई म फलानु पदमा छु भन्दा उसले हेर्ने नजर हुन्छ, अलिकति फरक पर्छ। अमेरिका यस्तो देश हो जहाँ नेपालमा भयो है यति गर्दैन भनेर काम हुन्छ, अमेरिकामा कागज मात्रै बोल्छ होइन, अनि कागज मात्रै बोल्ने देशमा चाहिँ ती कागजहरूले काम गर्छ भनेर मान्छे लागिरहेको हुन्छन्।
हो।
अनि त्यही भएर सबैलाई स्टेज चाहिने, सबैलाई पद चाहिने, सबै उपस्थित हुनैपर्ने कारण चाहिँ त्यो हो।
यो लोभले त अब लोभले लाभ, लाभले विलाप भन्ने जस्तो त्यो सिचुएसन आउन पनि बेर छैन अबको यो केही दिनमा, केही वर्षमा चाहिँ।
होइन, अझै विकृति पनि आउन सक्छ भन्न सकिँदैन होइन, किनभने यसरी नै गइरह्यो भने अहिले पनि अवार्डहरू थपिरहेछन् क्या, थपिरहेको हुन्छन् देख्छु म होइन, कति बन्द भइरहेको पनि हुन्छन्, फेरि त्यो पनि देखिरहेको हुन्छु, गर्न सक्दैनन्, ए बन्द भइरहेको हुन्छ।
वर्षैपछि बन्द हुन्छ।
कति छन् कति छन् नि, एउटा र दुईवटा मात्रै अवार्ड गरेर भाग्नेहरू प्रशस्त छन्। अवार्ड भनेको सुरु गर्ने बेलामै सोच्नुपर्छ क्या, म कसरी जान्छु अब भन्ने चाहिँ सोच्नुपर्छ होइन। म त्यही स्रष्टा जो भाग लिन्छ, विभिन्न गायक गायिका सङ्गीतकार है गीतकार जो लिन्छ, त्यसैमा पैसा उठाएर अवार्ड गर्छु भन्ने सोच बनाउने कि स्पोन्सर खोजेर म कार्यक्रम गर्छु र उनीहरूलाई पुरस्कृत गर्छु, मैले उनीहरूलाई पुरस्कृत गर्दाखेरि ऊ पनि गर्व गरोस् न भन्ने खालको सोच्ने बनाउने, त्यसमै भर पर्छ।
ओके, सो अब यो हामी देख न चम्पा सुन न चम्पा नेपाली साङ्गीतिक क्षेत्रमा एउटा हिट गीत नै हो।
हजुर हजुर
मेकिङको कुरा गरौँ, यहाँ लिरिक्स लेख्नु भएको छ, सो त्यो लिरिक्स लेख्नु पछाडिको story, back of the story के छ त्यो चाहिँ सुनौँ।
हजुर हजुर। यसमा मलाई अलिकति सपोर्ट गर्ने मान्छे अथवा प्रेरित गर्ने मान्छे चाहिँ सङ्गीतकार दीपक शर्मा हो। चलचित्रको लागि यस्तो खालको गीत छ दाइ, यो अलिकति चुनौतीपूर्ण पनि हो, अनि यो फ्लेभरमा हामी लेखाउन भन्ने भयो। अब त्यो फ्लेभर त मलाई आउँदैन होइन, अनि के गर्न सकिन्छ त भन्ने खालको कुरा भयो। हामीले जे पायो त्यही गऱ्यौँ भने चाहिँ भोलि हामीले गाली खानुपर्छ। त्यही भएर म पहिले नेपालीमा लेख्छु होइन, अनि त्यताको विज्ञ जो हुन्छ त्यो भाषाको, त्यसलाई एकचोटि उल्था गराएर हेरौँ न भन्ने खालको हाम्रो सोच आयो।
हजुर।
अनि हामीले उल्था गराएर हेराएको मैले नबुझ्ने खालको गीत बन्यो होइन। अनि निर्माता दिव्यराज गिरी, सङ्गीतकार दीपक शर्मा के छलफल भयो भने हाम्रो यसलाई फ्लेभर मात्रै दिउँ, यस्तो नगरौँ, यस्तो गर्दाखेरि एउटा भेगको मात्रै गीत बन्छ होइन, सबैले मन पराउँछन् भन्ने हुँदैन, बुझ्ने पनि नहुन सक्छ भन्ने छ, मै बुझिनँ भने त अरू पनि नबुझ्नु हुन सक्छन् भनेपछि अनि त्यसलाई फ्लेभर मात्रै दिउँ भनेपछि अनि गीत राम्रो भयो।
हजुर। बुझ्ने पनि नहुन सक्छ।
राम्रो भएपछि दीपकहरूको पनि के सोच आयो भने सिनेमालाई पनि यो फ्लेभर दिनुपर्छ भनेर उनीहरूले सिनेमामा नै त्यो फ्लेभर दिए। त्यो फ्लेभर आजसम्म पनि कायम छ।
ए हजुर,
पछिल्लो छक्का पन्जा 4सम्म पनि त्यहाँको लवजलाई अझै पनि उनीहरूले
एक्ज्याक्टली।
ए भनेपछि गीत त्यो जुन मेकिङ गरिसकेपछि मात्र फिल्ममा पनि यो लवज ल्याउनुपर्छ भनेर आएको।
पछ्याइरहेका छन्। हो त्यो सिनेमामा केही केही कमजोरीहरू भएको छ लवजमा, त्यो कारणै त्यो पछि गरिएको भएर हो क्या।
हजुर,
पहिलेदेखि नै त्यही लवजमा जाने, यसरी गर्ने, यस्तो गर्ने भन्ने भएको भए प्र्याक्टिस हुन्थ्यो सायद।
प्र्याक्टिस हुन्थ्यो सायद। अँ
अनि हतारमा गरिदिन्छ। हाम्रो नेपालमा फेरि सिनेमाको काम कस्तो हुन्छ भने यति गते रिलिज हुँदैछ मेरो सिनेमा भन्न चाहिँ प्रड्युसर डाइरेक्टरहरू एकदम हतारिन्छन्, तर सिनेमा तयार भएको हुँदैन क्या।
अँ
अस्ति एउटा कुनै फिल्मको प्रिमियर थियो, बेलुका 5 बजी बोलाएको थियो, सकियो राति 12 बजे क्या।
हजुर, 5 बजेदेखिको प्रिमियर।
त्यही 5 बजी बोलाएको थियो, सिनेमा लाग्यो चाहिँ 9 9:30 बजीतिर लाग्यो क्या, होइन?
ए भनेपछि त्यो टाइम ड्युरेसनै।
त्यो प्रिमियरै छैन, प्रिमियरको लागि प्रिपेयर छैन।
ए
मेरो सिनेमा पहिला तयार हुनु पऱ्यो भन्ने लाग्नु पऱ्यो नि त प्रड्युसर डाइरेक्टर त, होइन?
अँ
त्यो लाग्दैन, हाम्रो समस्या त्यही छ। अब जस्तो अहिले जति डेट तोकेका फिल्म छन् ती सबै धमाधम स्टुडियोमा आइरहन्, होइन? सबैलाई हतार। सिनेमा त मजाले तयार पारेर अब दुई चारजना बसेर हेरौँ के कमजोरी देखिन्छ भनेर हेरेर अनि बल्ल डेट तोक्यो भने डेट तोक्यो पो त्यो अनुसारको सिनेमा बन्छ, होइन?
हो अँ भनेपछि हलको डेट मात्र बुक गर्यो, त्यसको पछाडिको मेकिङ चाहिँ एकदम बाँकी नै छ, काम सबै बता पुग्न नै छ।
सुटिङ बरु ठिकै ठिकै तरिकाले हुन्छ, होइन? बिस्तारै हुन्छ बरु सुटिङ, होइन?
अँ
तर यो रिलिज डेट चाहिँ छिटो तोक्ने र त्यसमा लाग्ने पर्सनल इगोहरू हुन्छन्, त्यसमा कसको फिल्मसँग जुदाउने भन्ने हुन्छ।
अँ
हाम्रो यहाँ अर्काको सिनेमा चलोस्, त्यसको चल्यो भने त्यसले पनि मेरो फिल्म चल्छ भन्ने कामना गर्छ भन्ने सोच राखिँदैन।
अँ
हामी चाहिँ पर्सनल इगोमा जान्छौँ, त्योसँग म जुदाउँछु, त्यसलाई म पछार्छु।
यो त अहिले छैन भनेर चलचित्रकर्मीहरू दाबी गरिरहेका हुन्छ नि त, हामीलाई कसैसँग पर्सनली दुश्मनी।
कसैले मैले यो गल्ती गरेँ भन्छ, मैले जुदाउनु ल्याएको भन्छ, भन्दै भन्दैन मैले पहिल्यै डेट तोकेको थिएँ, मैले के गरेको थिएँ, मेरो सोच यो थियो, मेरो विदेशमा राइट्स मागिसकेको थियो, यति गति मागेको थियो उसले फिल्म, यस्तो भन्ने त बहानाहरू हुन्।
अँ
पहिला त सिनेमा तयार पारेर मैले राम्रो सिनेमा तयार पारेँ भनेपछि अनि डेट मिलाएर गर्नु पऱ्यो।
भनेपछि एक हिसाबको कोल्ड वार चाहिँ चलिरहेछ।
चलिरहेको हुन्छ मजाले, जति जुधिरहेको हुन्छ तपाईँ विचार गर्नुहोस्, ती सब सिनेमाहरू विभिन्न कारणले जुधिरहेको हुन्छ।
अँ हामी हेरिरहेका हुन्छ कि दयाहाङ राईकै अर्को दुईटा मुभी, उहाँको एउटा मुभी आइरहेको हुन्छ अलरेडी, यो रिलिज डेट भइरहेको हुन्छ, एट the same time त्यही डेटमा उहाँको नेक्स्ट मुभी पनि रिलिज भइरहेको हामीले यो हेरि पनि रहेका छौँ नि होइन? तर यो त नहुनुपर्ने हो।
त्यो नहुनु पर्ने हो, त्यो हामीले उठाउनु पर्ने आवाजै त्यही हो, यो हुनु हुँदैन भनेर। सङ्घ संस्था के का लागि त त्यसो भए किन कोअर्डिनेसन गर्न सक्दैन त? यसरी नगर, दुवैलाई घाटा छ, हामी नजुधाउँ, यो दुइटै आशा गरिएका सिनेमाहरू हुन्, यसलाई जुधाउँदाखेरि हामी दुवैलाई घाटा पर्छ भन्ने किन सोच्न सक्दैनन् त?
हो, एक्ज्याक्टली।
सङ्घ संस्थाले त्यसको कोअर्डिनेसन किन गर्न सक्दैनन् त?
अँ
त्यो कमजोरी चाहिँ किन स्वीकार गरिँदैन? व्यक्तिगत इगोमा सिनेमा चलाउने चिज हो र सिनेमा भनेको त विश्वमा पुग्ने चिज हो, होइन?
अँ
त्यसको नेगेटिभ भाव भनेको सिनेमा बनिसकेको नेगेटिभ भाव भनेको त फ्लप हुनु हो।
हो,
फ्लप बनाउनुतिर हामी किन लाग्छौँ? अथवा आफ्नो सिनेमा चले चलोस् नचले नचलोस् त्यसलाई चाहिँ म डुबाउँछु भन्ने प्रति किन लाग्छौँ हामी? यतापट्टि सोच्नु चाहिँ एकदमै जरुरी छ।
इगो क्ल्यासले गर्दाखेरि गाह्रो।
अब यस्तो छ कि हेर्नु, तपाईँ र म जति कुरा गरिरहेको छौँ नि, हामी विकृतिको मात्रै कुरा गरिरहेको छौँ, किनभने विकृति नै विकृति छ हामीमा।
हजुर,
यो विकृति हटाउन सकेनौँ भने उद्योग बन्न गाह्रो हुन्छ। सरकारले उद्योग हो ल चलचित्र निर्माण क्षेत्र पनि भनिदिएको छ, तर उद्योगको मान्यता केही पनि छैन।
छैन।
उद्योगको मान्यता दिन नसकेको आजसम्मको कारण पनि त्यही नै हो। यसलाई उद्योग बनाउन चाहिँ
सरकारले पनि एकदम सोच विचार गरेर पनि यो विषयमा पनि डिसिजन लिएला होइन? अब यहाँले भन्नुभयो यति धेरै विकृतिहरू छ, राम्रो कुराहरू गर्न सकिरहेको अवस्था छैन भनिसकेपछि सरकारले पनि यसलाई उद्योगको रूपमा स्थापना गर्न सोच्नुपर्ने बाध्यता पनि हुन्छ।
सरकारले त कहिले सोध्छ र? पोलिटिसियनहरू सिनेमालाई सोच्दै सोच्दैनन्। अन्य विश्वको धेरै देशहरू यस्ता देश छन् जहाँ सिनेमाका कारण देश चिनिएको छ, किनभने सिनेमा भनेको हाम्रो कल्चर हो, सिनेमा कल्चर जान्छ, अहिलेको समाजको कल्चर जान्छ।
हो, ट्रु।
त्यो कुरामा कहिले पोलिटिसियनहरूले सोचेको छ? कहिले पनि सोचेकै छैन। चलचित्र विकास बोर्ड भनेर चलचित्र क्षेत्रको विकास गर्न एक संस्था खोलिएको छ, त्यसको पावर के छ?
अँ
अध्यक्ष भनेर एउटा घोषणा गरिन्छ, त्यसले केही गर्न सक्दैन, मन्त्रालय धाउने मात्रै काम हो उसको। अनि मन्त्रालयबाट एकजना सचिव आउँछ, उसले अध्यक्षलाई काम गर्न दिँदैन, या मिल्दैन यो भन्दैछ, होइन?
ध्यानाकर्षण पत्र मात्र बुझाउने। अँ
अनि त्यसरी हुँदैन कि पावरफुल दिनु पऱ्यो चलचित्र विकास बोर्ड, कि खारिज गर्नु पऱ्यो, किन चाहियो?
अँ
सञ्चार मन्त्रालयबाटै गरिन्छ भने किन चाहियो त चलचित्र विकास बोर्ड?
भनेपछि अहिलेको जुन रिसेन्टको चलचित्र बोर्डका अध्यक्ष छन् उनको काम पनि सिर्फ सञ्चार मन्त्रालयमा जाने, ध्यानाकर्षण पत्र अथवा के छ पत्रहरू बुझाउने मात्र काम, त्यति हो।
त्यही मात्रै काम हो, केही काम हुँदैन। साना त दुई चार पैसाको विज्ञापनहरू निर्णय गर्न सक्छन्, त्यति मात्रै हो। त्यो साधारण अधिकार दिया हुन्छ, त्यो त बजेट पठाएको हुन्छ एउटा निश्चित वर्षको यति भनेर बजेट पठाएको हुन्छ। त्यसपछि हिन्दी फिल्म चल्नै पर्छ, हिन्दी फिल्मबाट आउने एउटा कर चाहिँ चलचित्र विकास बोर्डको खातामा जान्छ। त्यसले गर्दा हिन्दी फिल्म चल्नै पर्छ, उसले हिन्दी फिल्मलाई केही गर्न पनि सक्दैन, रोक्न पनि सक्दैन, रोक्नु पनि हुँदैन। विश्वका सिनेमा चल्नुपर्छ, तर कतिसम्म चल्ने र कतिवटा सिनेमा वर्षमा रिलिज गर्ने भन्ने प्लानिङहरू हुनुपर्छ।
हजुर।
यस्ता अब हामी कुरा गऱ्यौँ भने यो कुरो म दिनभरि कुरा गर्न सक्छु यस्ता विकृतिका कुराहरू, होइन? यो जताततै बेथिति छ, बेथिति पहिलाउने कसले भन्ने मात्रै कुरा हो।
अब यहाँको गीतकारको जर्नीको पनि थोरै कुरा गरौँ न, अब विकृति मात्र कति कुरा गरौँ होइन।
हजुर,
गीतकारको जर्नी यहाँले स्टार्ट गर्नुभएको त्यो एक्सपिरियन्स चाहिँ कस्तो थियो, कहाँबाट यहाँले सुरु गर्नुभयो?
यस्तो हो, म चलचित्र पत्रकारितामा आउनुभन्दा अगाडि म साहित्यको एकदम भक्त हो भनौँ न, आफूलाई साहित्यकार भन्ने कि नभन्ने फरक कुरा हो होइन।
हजुर। अह।
म साहित्यमा एकदमै रुचि राख्ने मान्छे। मैले पत्रकारिता सुरु गरेको साहित्यिक बिटबाटै हो, साहित्यको एउटा स्तम्भ लेखेर सुरु गरेको हो। हुँदाहुँदै काम गर्दै जाँदाखेरि स्तम्भ लेखिसकेपछि सम्पादक हुनु पऱ्यो त्यही पत्रिकाको होइन। अनि यो कसलाई लेखाउने, यो कसलाई लेखाउने भन्ने कुरो भयो। चलचित्रको लेख्ने मान्छे भएन, म आफै लेख्नु पऱ्यो। त्यतिखेर नाटकहरू बढी चल्थे, रङ्गमञ्च भनेर हामीले लेख्थ्यौँ।
हजुर। अह।
अनि त्यही क्रममा म पनि चलचित्र पत्रकार बन्न पुगेको हो होइन।
अह।
अनि गीत चाहिँ मेरो साहित्यको त्यो नसा मैले छुटाउन सकिनँ होइन। मसँग साहित्यको एउटा अन्तर्मनमा साहित्य त बसिरहेको थियो, अनि कहाँबाट पुरा गर्न सकिन्छ भन्दा गीत चाहिँ लेखेँ भने मैले यो अलिअलि पनि साहित्यमा मैले केही गरेको छु कि भन्ने लाग्छ भन्ने खालको मलाई महसुस भएर मैले गीत सुरु गरेको हो।
हजुर। हजुर। गीत। अह। अह।
आकाशमा बादल बिना पानी पर्दैन, जिन्दगीमा तिम्रो माया कहिले मर्दैन भन्ने गीत मैले गाजल भन्ने फिल्मबाट लेखेर सुरु गरेको हो।
अह। हजुर। कुन सालको हो यो चाहिँ?
यो 66तिरको हुनुपर्छ होइन, अझै अगाडि होला, 61 62 हुनुपर्छ।
61-62देखि यहाँले यो स्टार्ट गर्नुभयो गीतकारको यो जर्नी, आजसम्म निरन्तर रूपमा लेख्दै आइरहनु भएको छ यहाँ।
हजुर, भनेको बेला लेख्छु होइन।
अह।
आफूले कहिलेकाहीँ आफूले भने जस्तो गीत लेख्न मन लाग्छ। सिनेमा गीत लेख्दा सिनेमाको कथासँग बाँधिनुपर्छ होइन, त्यो कथालाई कतिको न्याय गर्छ।
अह।
स्वतन्त्र रूपमा कमै लेख्न पाइन्छ, एकदमै कम होइन। अनि कहिलेकाहीँ आफूलाई पनि लेख्न मन लाग्छ, अनि अन्य आधुनिक गीतहरू लेख्छु, बढी स्याड गीतहरू लेख्छु
रिक्वेस्ट चाहिँ कसरी आउँछ कि तपाईँलाई चाहिँ ओके गीत लेख्नु पर्यो पर्टिकुलरली यो मुभीको लागि?
होइन। मेरो सिनेमा छ, तपाईँ गीतकार मान्छे एउटा गीत लेखिदिनु पऱ्यो भन्छ न, यही सिचुएसन के हो भनेर भन्छु म होइन।
अह।
अनि सिचुएसनलाई पक्रिने, अगाडि बढ्ने। अनि अरू गीतहरूको चाहिँ सिचुएसन चाहिँदैन फेरि।
तयारी चाहिँ कति लाग्छ?
अरू चाहिँ यत्तिकै मोटरसाइकल चलाएर बाटोमा हिँड्दाखेरि पनि होइन, त्यो एक्लै भएपछि भावना फुरिरहेको हुन्छ, त्यसरी आउँछ।
हजुर।
अनि त्यसलाई म लामो यात्रामा छु भने मोबाइलमा नोट गरिहाल्छु होइन।
अह।
अब छोटो यात्रामा छु भने घर गएपछि नोट गर्छु अथवा अफिस।
भनेपछि खासै टाइम चाहिँ नलाग्ने रहेछ कि एउटा गीत लेख्नलाई?
भावना हो नि, साहित्य हो, साहित्य भनेको भावना हो। गीत लेख्नको लागि कसैले विषय भन्यो भने चाहिँ विषयमाथि घोतिनु जरुरी छ। देखन चम्पा हिट भइसकेपछि मलाई धेरै अफर आयो, कस्तो गीत लेख्ने भन्दा देखन चम्पा जस्तो। म त्यो त लेखिसकेँ, किन लेख्ने मैले? कमसेकम 7-8 वटा अफर आएको थिएँ, लेख्नु कि लेख्नु भनेर प्रेसर पनि गरेको थिएँ।
हजुर।
तर मैले त्यही गीत लेखेर फेरि मेरो चलेन भने होइन, मलाई पनि त्यति मजा आउँदैन क्या। किनभने जुन चिज गरिसक्यो नि, ब्रेक भन्ने चिज चाहिँ चाहिन्छ कि जहाँ पनि सब्जेक्टको ब्रेक भन्ने चाहिन्छ क्या।
अह।
सिनेमा पनि त्यही हो। सिनेमामा भयङ्कर एकै खालको चलिरहेको थियो, एउटा लुट भन्ने सिनेमा आयो, त्यसले सब्जेक्टको ब्रेक गर्यो, लुट भयङ्कर चल्यो होइन। त्यो ब्रेकलाई चाहिँ जहिले पक्रिनुपर्छ।
त्यसरी भयो भने चाहिँ सिनेमा पनि हिट नै हुन्छ पछि त्यो सर्टेन ब्रेक भइसकेपछि।
अनि मान्छे एउटै कुरो मन पराउँदैन। अहिले दयाहाङजीको सिनेमा यति धेरै रिलिज भएको छ, अब दयाहाङबाट ह्याङ भइसक्यो क्या दर्शकहरू, यथार्थ कुरो गर्दाखेरि।
ट्रु।
किनभने उहाँको सिनेमा पछिल्लो चरणमा अलिकति खस्किनुमा त्यो कारण छ, एकै प्रकारका सब्जेक्टहरू लिने र उहाँ नै एक्टर भइसकेपछि लगातार कति हेर्ने त उहाँलाई भन्ने भन्छ।
अह। अह।
उहाँले पनि के सोच्नुपर्छ भने मैले आफ्नो अभिनयलाई चेन्ज गर्नुपर्छ, नयाँ ट्र्याकमा जानुपर्छ, नयाँ सब्जेक्टमा जानुपर्छ भन्ने सोच्नुपर्छ र मेकरहरूले झन् सोच्नुपर्छ।
भनेपछि दयाहाङलाई चाहिँ एउटा फेरि अर्को नयाँ क्यारेक्टर दिएर चाहिँ फिल्ममा चाहिँ अघि बढाउनुपर्छ, किनकि त्यो उहाँको क्यारेक्टर बोरिङ भइसक्यो।
बोरिङ भइसक्यो, त्यही भएर त चलेन नि त पछिल्लो चरणमा, भयङ्कर चल्छ भने सिनेमाहरू चलेन नि त।
अह।
त्यो त कारण त्यही नै हो, अरू त केही पनि कारण छैन। किनभने महाजात्रा चाहिँ भयङ्कर हेरिने दर्शकले होइन, अनि डिग्री माइलालाई चाहिँ अलिक कम दर्शकले हेर्नुमा कारण के त?
अह।
यस्ता कुराहरूको समीक्षा गर्न चाहिँ जरुरी छ।
अह। ओके, सो लास्ट क्वेसन, यो जस्तै ओभरअल रूपमा अहिलेको यो चलचित्र क्षेत्र चाहिँ कुन दिशातर्फ चाहिँ जानुपर्छ जस्तो लाग्छ र कहाँ चाहिँ जान्छ जस्तो लाग्छ अबको 5 इयर्समा चाहिँ यहाँले हेर्नु हुँदाखेरि?
हजुर, होइन, हाम्रो चलचित्र निराशावादी चाहिँ छैन होइन, एकदम निराश हुनुपर्ने, चलचित्र उद्योगबाट भाग्नुपर्ने खालको चाहिँ म देख्दिनँ।
हजुर।
तर किनभने नयाँ नयाँ जति पनि मेकर आयो नि, उनीहरूले सब्जेक्टलाई अलिकति ब्रेक गरे, नयाँ तरिकाले गए। तर हाम्रो बलिउड जस्तो पनि छैन क्या। यस्तो खालको जनराको फिल्म बनायो भने दर्शक पुग्छ भन्ने जनसङ्ख्यामा हामी छैनौँ।
हजुर।
हाम्रो जनसङ्ख्या कति, सिनेमा हेर्ने कति प्रतिशत, एउटा हिट भएको सिनेमाको प्रतिशत हेऱ्यो भने 2% 3% हो सिनेमा हेर्ने, हिट भएको, सुपर हिट भएको फिल्ममा भनेदेखि।
हजुर।
अनि त्यो प्रतिशतको क्रय शक्ति कति, सिनेमा जुत्दाखेरि उसले एकैचोटि दुईवटा सिनेमा हेर्न सक्छ सक्दैन, बजारको आर्थिक मन्दीले त्यसलाई प्रभाव पार्छ पार्दैन, उसले सिनेमाको लागि समय छुट्याउन सकिरहेको छ कि सक्दैन।
अह।
यस्ता सबै ओभरअल चिजमा हामीले सोच्न सक्नुपर्छ। त्यो सोचिरहेका छैनौँ, त्यसले गर्दाखेरि व्यक्तिगत इगोहरूमा सिनेमा उद्योगलाई लगेको छ।
हजुर।
तर म निराशावादी किन हुन्न भने विश्वमा 5% मात्रै फिल्म सफल हुन्छ विश्वमै होइन। त्यो 5%भन्दा माथि छौँ क्या हामी। हाम्रा सिनेमा 5% सुपरहिट हुन्छन्, 5%ले अलिअलि कमाउँछन्, 5%ले लगानी उठाउँछन्।
हामी चाहिँ अह।
त्यसले गर्दा हामी निराश हुनुपर्ने खालको उद्योग चाहिँ होइन।
तर हामीले उद्योगलाई सिरियस नहेर्नेहरू धेरै छौँ। उद्योगलाई सिरियस हेर्ने, मैले बनाएको सिनेमाले के दिन्छ त भन्ने हो। सिनेमा भन्ने चिज, किताब भन्ने चिज, यात्रा भन्ने चिज, मान्छेले प्रकृतिसँग रम्ने चिजहरू, भावनालाई चेन्ज गराउने चिजहरू हुन्, होइन। त्यो सँगसँगै कल्चर, देशको कल्चर बगिरहेको हुन्छ। हामी त्यसमा जिस्किन मिल्दैन क्या, यो जिस्केर गर्ने चिज होइन। त्यसो लगानी हेर्दाखेरि पनि लगानीको मात्रा बढ्यो, होइन। लगानीको मात्रा बढ्नुमा एउटा चाहिँ फाइदा के भयो भने जो पायो त्यसले सिनेमा बनाउन सक्दैन। जो पायो सिनेमा नआउनु भनेको अलिकति फिल्टर हुनु हो क्या आफैमा पनि। र पनि वर्षमा 50वटा एराउन्डको सिनेमा हाम्रो बन्छ, होइन, सजिलै आउँछन्, होइन।
आउँछन्, हो हो,
लगभग 100को हाराहारी नै पुगेको थियो कुनै बेला, होइन, त्यस्तो अवस्था पनि थियो। त्यो धान्न पनि सक्दैन हामीले, हप्ताको एउटा सिनेमा धान्न सक्ने हो रिलिज गर्दाखेरि।
हजुर
अनि 3-4 हप्ता ग्याप हुन्छ कहिले, अनि हिन्दी फिल्म देख्यो भने सबै तर्सेर भागिहाल्छन्। पुष्पाको डेट आइरहेछ, कोही आउँदैन त्यो डेटमा, होइन।
हजुर
साउथको फिल्म पुष्पा आइरहेछ 2, अनि त्यो डेटमा आउनु कोही तयार छैन, होइन।
हजुर
तर हामी चाहिँ भयङ्कर जुधेर आउँछौँ, इन्डियन सिनेमासँग चाहिँ हामी जुझ्न सक्दैनौँ। अनि कसरी चलचित्र उद्योग बन्छ?
हस्, जानकारीको लागि र समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर
धेरै रमाइलो कुराकानीहरू पनि भयो र धेरै हामीले अझ सुधार्न पर्ने पक्ष, चलचित्र सँगसँगै साङ्गीतिक क्षेत्र, अवार्ड क्षेत्रको सुधार्नु पर्ने पक्षको कुरामा पनि हामीले अझ जोड दियौँ।
हजुर हजुर।
अन्त्यमा अडियन्सलाई के भन्न चाहनुहुन्छ भने प्लिज।
होइन, दर्शकहरूले सिनेमा हेर्नुपर्छ। हामी यहाँ सिनेमा कल्चर विकास भएको छैन। सबभन्दा पहिला चलचित्र कर्मीबाट सुरु गर्नुपर्छ, परिवारलाई सिनेमा देखाउने, होइन।
हजुर,
चलचित्रकर्मीले यही क्षेत्रमा आबद्ध छन् भने त्यो ठुलो गोल छ, त्यहीबाट सिनेमा हेर्न सुरु गर्नुपर्छ। दर्शकहरूले छानेर सिनेमा हेर्नुपर्छ, सबै सिनेमा हेर्नु पर्दैन, राम्रो सिनेमा चाहिँ हेर्नुपर्छ दर्शकहरूलाई भन्ने कुरा मेरो यही नै हो।
छानेर। हजुर, हस्, धेरै धेरै धन्यवाद।
हस्,
र जुन अब अवार्ड आयोजना हुन लागेको छ त्यसको लागि पनि अल the very best हाम्रो तर्फबाट।
धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद आजको स्पेस संवाद हेरेर हामीलाई साथ दिनुभयो। We hope you had great time with us. र जुन वैशाख 31 गते यो अवार्ड आयोजना हुन गइरहेको छ, यहाँ पनि सहभागी हुन सक्नुहुनेछ र यस्तै अवार्ड सँगसँगै नेपालको चलचित्र म्युजिक इन्डस्ट्रीलाई पनि धेरै माया गरिदिनु होला भन्दै आजको स्पेस संवादबाट this is Mariam Shah signing off with lots of love. Have a great day ahead. Goodbye.